बिस्तारै ढाड गर्दन सिधा राखौँ। हामी 1 नम्बर स्टेप ताडासन गर्दैछौँ। ढाड गर्दन सिधा राखी दुवै हातलाई श्वास लिँदै उचाल्ने, अलिकता बिचमा ग्याप राख्ने, खुट्टालाई अलिकता ग्याप राखेर श्वास लिँदै माथि तनक्कै तन्काउने। यो बेला हामीले श्वासलाई कुम्भकमा राखेका छौँ। दृष्टि अगाडि छ, ध्यान आज्ञा चक्र छ, दुई आँखी भौँको बिचको भागमा ध्यान छ, दृष्टि अगाडि छ, श्वासलाई कुम्भकमा राखेका छौँ। कुम्भक भनेको श्वास रोक्नु हो। सावधानीको उपाय, पिडौलाको समस्या भइरहेको छ, कुर्कुच्चाको समस्या छ, नसा अहिले च्यापिएको छ, त्यस्तो व्यक्तिले गर्न हुँदैन र छारे रोगी र दम रोगीले यो श्वास रोकेर गर्न हुँदैन। अब श्वास छोड्दै टाउकोमा हात राख्ने, फेरि श्वास लिँदै तनक्कै तन्किने माथि, जति सकिन्छ माथि तन्किने। श्वास कुम्भकमा, दृष्टि अगाडि, ध्यान आज्ञा चक्रमा, दुई आँखी भौँको बिचको भागमा। श्वास छोड्दै, नाकबाट श्वास छोड्दै बिस्तारै हातलाई तल राख्ने। 1 नम्बर आसन रहेको छ ताडासन, यसको नाम ताडासन हो, 1 नम्बर आसन। 2 नम्बरमा कटी चक्रासनका दुई स्टेप। एक स्टेप हातलाई दायाँ बायाँ घुमाउनुहोस्, श्वास लिँदै छोड्दै जति सकिन्छ कटी चक्रासनका खुट्टा खुट्टाउनु है, श्वास लिने छोड्दै। अब 2 नम्बर स्टेप, श्वास छोड्दै, श्वास लिँदै सिधा, श्वास छोड्दै, श्वास लिँदै, श्वास छोड्दै, श्वास लिँदै। यसलाई एक खुट्टाले गराउनु है, बोल्नु तपाईँ।
यस्तो यस्तो।
एक खुट्टा मात्रै गरौँ। अब बिस्तारै बिस्तारै हामी बसेर गर्छौँ। अब बसेर मर्कटासन। मर्कटासन भनेको हामी थाई मसललाई ट्विस्टिङ गर्छौँ। सिधा राख्ने खुट्टा, साइडमा हात राखेका छौँ, दाहिने खुट्टालाई देब्रे खुट्टातिर, श्वास छोड्दै
यो मर्कटासन।
बसेर गर्ने, उचालेर दायाँतिर, उचालेर अपोजिट साइड हेर्ने है, अपोजिट साइड हेर्ने। फेरि श्वास लिँदै सिधा खुट्टा, फेरि श्वास छोड्दै, श्वास लिँदै फेरि सिधा, फेरि श्वास छोड्दै, फेरि श्वास लिँदै। अब अर्को खुट्टाको गर्छौँ। समयलाई हामी मध्यनजर गर्दै अर्को खुट्टालाई फेरि श्वास छोड्दै छोड्दै, श्वास लिँदै, श्वास छोड्दै, श्वास लिँदै, श्वास छोड्दै, श्वास लिँदै, अपोजिट साइड हेर्ने।
रेगुलर गरी पनि होइन, एउटा एउटा मात्रै गर्ने।
जसरी आफूलाई सहज हुन्छ, एकैपटक एउटा खुट्टालाई दाहिनेमुख गरेर अर्को खुट्टा गरे पनि हुन्छ, चेन्ज गरेर पनि हुन्छ, आफूलाई जसरी इजी लाग्छ त्यसरी गर्ने। अब हामी बिस्तारै 2 नम्बर स्टेप बसेर गर्ने 2 नम्बर स्टेप व्याघ्रासन। यसलाई संस्कृत वर्ड हो व्याघ्रासन भनेको, नेपालीमा बिच्छे भनिन्छ है। हो, त्यही आसन गर्दैछौँ। क्याट काउ पोज है। एक हात एक बित्ता भरेर हामी पोजिसन अवस्थामा रहन्छौँ। हिप रोटेसन पहिला, 0 भनेको हिप रोटेसन। दायाँ 5 पटक, बायाँ 5 पटक।
त्यस पछाडि
अब बिस्तारै, अब खुट्टा मात्रै, एक नम्बर खुट्टा।
ध्यान।
त्यसलाई गन्दै गर्नु।
पहिला पहिला गाह्रो।
समस्या हुनसक्छ, दाहिने गर्नु। उहाँले अत्यन्त दिक्कै गर्नुहुन्छ। तपाईँले कोही बेला चाहिँ
यस्तै माथि उठ्छ।
समस्या हुन्छ। हेर्ने बेलामा यहाँ आएर हेर्नको लागि होइन, उहाँले गरेको देखेर गर्ने हो, नत्र भने आएको अर्थ हुँदैन। अब 2 नम्बर स्टेप।
गर्दै एकैछिन पछाडि।
मिनाङ कति बज्यो?
श्वास रोक्ने प्रकाशहरूले श्वास रोक्ने कुनै पनि अभ्यास नगर्ने, किनकि दम रोगीले, प्रेसर रोगीले, छारे रोगीले, मुटुको रोगीले श्वासलाई होल्ड गर्न मिल्दैन है। यो कुरा धेरै ख्याल गर्नेछौँ। अब बिस्तारै पर्वतासन, पर्वतासन है, पर्वतासन।
यो सब माथि यस्तो गर्ने, यस्तो देखिने।
उहाँलाई हेरेर गर्नुहोस्, बिस्तारै अगाडि पछाडि हेर्ने।
सकिन्छ बिस्तारै।
घुँडाको पेन छ अहिले भने नगर्ने, छैन भविष्यमा हुनेवाला छ भने गर्ने है। त्यो आफ्नो शरीरको अवस्था हेरेर गर्ने। अगाडि पछाडि पर्वतासन, पर्वत जस्तो हाम्रो हात बनिराखेको छ अहिले।
यतिखेर श्वासलाई कुम्भकमा राख्ने है।
नर्मल, नर्मल, के पनि नगर्ने, नर्मल राख्ने।
नराख्ने।
अब बिस्तारै हामी वज्रासनमा बसौँ। बिस्तारै दुवै हात टेकेर मकरासनमा जाउँ, घोप्टो परेर सुतौँ।
बिस्तारै।
मकरासन भनेको संस्कृत वर्ड हो, यसलाई नेपालीमा बोही भन्छ, बोही आसन, यसलाई बोही आसन भन्छ। अब बिस्तारै बिस्तारै भुजङ्गासनको स्टेप गर्दैछौँ।
यो मकरासनको है।
अब एक नम्बर स्टेप गर्नुहोस्, खुट्टालाई पछाडि वार्मअप। सुरुमा हामीले एक खुट्टाले गरेका थियौँ, अब दुवै खुट्टाले। हाम्रो ब्याक पेनको समस्यामा केही निराकरण भइराखेको छ, त्यसै कारण हामी पहिलेको भन्दा अहिले अलिकता फरक गर्छौँ।
त्यो भुजङ्गासनको दुई स्टेप।
एक स्टेप
एक स्टेप।